गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय समिति जापानको क्षेत्रीय समिति तोकायो होकुरिकु नागोयाले सिन्धुपाल्चोकको जतेन बाँस खर्कका भूकम्प पीडितलाई कम्बल वितरण गरेको छ। एनआरएनए जापानका प्रतिनिधि, जापानमा कार्यरत नेपाली तथा एनआरएनएका पदाधिकारीहरू हेलिकप्टरबाटै बाँस खर्कमा पुगेर राहत वितरण गरेका हुन्।
एनआरएन जापानलाई नै हाम्रो तोकाई होकुरिकु सहयोग गरिराखेको छ। त्यसका थ्रु यहाँ विभिन्न ठाउँमा बाँडिराखिएको छ। यो त के भन्दा त्यही ठाउँमा सीमित मान्छेहरूले आफै गरिदिउँ न त, अरूलाई दिएको हात पठाएको भन्दा एकपल्ट आफै दिउँ न त भन्ने विचार भएको हो र यस्ता हामी फेरि आफै दिने कार्यक्रम फेरि हामी पनि गर्नेछौँ।
हरेक क्षेत्रमा हुनुहुन्छ, उहाँहरूले जो पीडित हुनुहुन्छ त्यसलाई राहत दिने वातावरण बनाइदिनुहोस्। सबै आफूले त खानुहोस् तर नखाएकालाई एउटा वातावरण बनाइदिनुहोस्। ठाउँ ठाउँमा पीडितहरूमा पुर्याइदिनुहोस्। जहाँ चाहिँ पीडित भएर पनि धेरै पाएको ठाउँ पनि छ भने धेरै नपाएको ठाउँ पनि छ। जो हाम्रो विचारमा यो नपाएको ठाउँ हो। त्यसले गर्दाखेरि हामी आफै प्रत्यक्ष आएर गर्दाखेरि धेरै खुसी लाग्यो। सम्पूर्ण नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध के छ भने तपाईँहरूले एक छाक कम गरेर भए पनि पीडित ठाउँमा चाहिँ राहत पुर्याउनुहोस् भन्ने चाहिँ चाहना छ।
स्थानीय ग्याल्जेन लामाको सभापतित्वमा कम्बल वितरण गरिएको सो कार्यक्रममा विशेष अतिथि एनआरएन बहराइनका सल्लाहकार श्याम तामाङ तथा प्रमुख अतिथि एनआरएनका एसिया प्यासिफिक क्षेत्रीय उपसंयोजक रोबिन्द श्रेष्ठ गोविन्द तथा एनआरएनए जापानका सल्लाहकार दिलराम खरेल, रामप्रसाद खरेल, मुक्तिराम खरेल, भैरव अधिकारी लगायतले राहत वितरण गरेका थिए।
अरू ठाउँमा हामीले धेरै इभ्यालुएसन गर्दाखेरि यो ठाउँमा चाहिँ राहत नपुगेको देख्दाखेरि मैले ग्याल्जेन दाईसँग, उहाँसँग ग्याल्जेन दाई हुनुहुन्छ, ग्याल्जेन दाईसँग सल्लाह गरेपछि ग्याल्जेन दाईले हाम्रो त्यहाँ राहतहरू केही पनि पुगेको छैन, त्यसकारण तपाईँले अहिले विचार गरिदिनु भनेपछि मैले यस्तो विचार गर्दा त्यहाँ सबै साथीहरूसँग सल्लाह गर्दै यो ठाउँ चाहिँ एकदमै गाडी बाटोले पनि अलिकति पुग्ने भयो र हाम्रो समयलाई पनि साथ दिने भएको कारणले गर्दाखेरि र यो आज हामीले सानो एउटा सहयोगमा कम्बलहरू लिएर आएछ। तपाईँको अब सबै ठाउँमा सबै गाविसमा त नपुग्ला, तर सर्टन वडा टोलसम्म पुग्ने हामी जतिसम्म सक्छौँ हामीले प्रयास गरेर हजुरहरूलाई वितरण गर्नेछु।
म यो वरपरको गाउँमा धेरैचोटि आइसकेको भएर मैले यही गाउँमा पहल गरेँ र श्यामजीसँग कोअर्डिनेट गर्दै यहाँ आउने मौका मिल्यो। म यो वरपरको गाउँमा धेरैचोटि आइसकेको छु।
भूकम्प पश्चातको पुनर्निर्माणमा एनआरएनएले पनि घर निर्माण गर्ने सम्झौता सरकारसँग गरिसकेको छ। एनआरएनए बहराइनका सल्लाहकार तामाङ सरकारले जग्गा दिन साथ भूकम्प पीडितका लागि घर बनाउने काम अघि बढ्ने बताउँछन्।
धेरै प्रयास गरेर आफन्तहरूको घाउमा अलिकति मलम लगाउने र एनआरएनको तर्फबाट हामीले धेरै सहयोग पुर्याए त्यति बेला र त्यही सहयोगको क्षणमा काम गर्दा गर्दा अहिले फेरि हामी एनआरएनले सिन्धुपाल्चोकमा घर बनाउने पनि हाम्रो उद्देश्य छ र सरकारसँग समन्वय गर्दै अलि समय लागिरहेको छ र सरकारले नै हामीलाई छुट्याएर दिनेछ कुन ठाउँमा बनाउने भनेर।
उनले बाँस खर्कमा धेरै कुराको खाँचो भएकाले एनआरएनए पदाधिकारीलाई यस्ता ठाउँमा सहयोग गर्न अनुरोध समेत गरे।
यो ठाउँ भनेको चाहिँ ग्राउन्ड जिरो, ग्राउन्ड जिरो भने चाहिँ केही चिज पनि नबचेको हाम्रो साथीहरूले प्रत्यक्ष देख्नु भएको छ। यो ठाउँमा घरहरू केही पनि बचेको छैन। तपाईँहरू सबै यो टिनको सहयोगमा लिएर घर बनाएर तपाईँहरूले एउटा आफूलाई जिउने प्रयास गरिरहेको छ र हजुरहरूले यही ठाउँमा बसेर पनि सङ्घर्ष गरिरहेछ भने साथीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने हजुरहरू यो ठाउँलाई चाहिँ नबिर्सनु होला। उहाँ पुगेर पनि आफ्नो साथीभाइहरूलाई सुनाइदिनुहोस् होला कि यहाँ धेरै कुराको खाँचो छ। यहाँ भौतिक पूर्वाधार, घर, अब एजुकेसन, बाटो, यो सबै कुरामा चाहिँ हजुरहरूले यो मनमा राखिदिनु होला र साथीहरूलाई सुनाएर र यहाँ हाम्रो गाउँको मान्छेहरूलाई पनि अलिक सहयोग गर्ने आशा गर्नुहोस् होला।
धेरै नक्कली भूकम्प पीडितको संख्या बढ्दै गएको र राहत पाइरहेका बेला वास्तविक भूकम्प पीडित भने पीडित बनिरहेका छन्। एनआरएनए जापानका प्रतिनिधि वास्तविक भूकम्प पीडितलाई राहत दिने इच्छा पूरा भएको बताउँछन्।
हामीले सबैले सरसल्लाह गरेर यसरी चाहिँ लिएर प्रत्यक्ष यो भेला बनाएर, किनभने राहत गयो कसलाई गयो कसलाई गयो भन्न परेन कि सबै मान्छेहरू यहाँ आउनुभएको छ, यसरी दिन पाइयो, धेरै खुसी छौँ। फेरि पनि उहाँहरूलाई हामी फेरि केही सोच्छौँ भन्ने मेरो विचार छ र संस्थागत साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो विषयमा सोध्नु भएको छ र मेरो आफ्नो व्यक्तिगत रूपले पनि म फेरि सहयोग गर्ने प्रतिबद्धता गर्दछु। साँच्चै यो ठाउँ चाहिँ पीडित रहेछ, हामीले आफै देख्यौँ, यहाँका घरहरू सबै भत्किएका रहेछन्। त्यसले गर्दाखेरि उहाँहरूलाई सानो भए पनि राहत मिल्ने भयो भनेर हामी धेरै खुसी छौँ।
विश्वमा नेपाली जति सहयोगी कोही पनि छैन। जुन हामीमा दया माया छ त्यो अरू देशहरूमा छैन। जुन किसिमले हामीले चाहिँ यहाँका दाजुभाइ भनेका नि हाम्रै दाजुभाइ हुनुहुन्छ। यो अवस्था हिजो हामीलाई पर्थ्यो भने पनि हामीलाई पनि त सहयोग पाउने एउटा इच्छा हुन्थ्यो, इच्छा राख्थ्यौँ, त्यो गर्थ्यौँ। तर चाहिँ अहिले जुन हाम्रोले चाहिँ जे भए पनि हामी नेपाली हौँ, हामीले गर्नुपर्छ भन्ने हामीले भावना जाग्यो, त्यसरी हामीले गरेको हो। हामी पुगेको भन्दा नपुगेको अवस्था जाने, पाउनेले पाइसकेका छन्, नपुगेको अवस्था जाने भन्ने चाहिँ हाम्रो इच्छा थियो। त्यो इच्छा हामीले पूर्ति गरियो। अबको अब फेरि पनि हामीले कुनै पनि कार्यक्रम गरेर, कार्यक्रम लिएर, कार्यक्रम गरेर हामीले चाहिँ सहयोग गर्नको लागि फेरि आफै नै हामी उपस्थित हुनेछौँ।
जीवनको 14 वर्षको उमेर कटिसकेपछि त्यो आभास मिलेको थियो। त्यही आभासलाई जीवनको जिउने क्रममा विभिन्न चरणका कुराहरूमा आज म थोरै केही भए पनि सहानुभूतिको हिसाबले त्यो मलम लगाउने जुन कार्यक्रममा सहभागी भएँ, यो अर्थमा यहाँ उपस्थित सम्पूर्ण मेरा अग्रज दाजुहरूलाई सहृदय सम्मान गर्दै।
विकट गाउँ बासखर्कमा आएर राहत वितरण गर्ने एनआरएनए पदाधिकारीलाई स्थानीयले पनि धन्यवाद दिए।
एनआरएनको जुन चाहिँ सरहरू सबैजना आउनुभएको छ यहाँ र उहाँहरूले यत्रो ठुलो सहयोग लिएर आउनुभएको हो र त्यो सहयोग यहाँ हाम्रो यो गाउँमा ल्याइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रम अब लगभग सकिसकेको छ र त्यही कम्बल जुन चाहिँ हामीले यो कम्बल वितरण गर्ने कार्यक्रम अब सञ्चालन गर्दैछौँ र उहाँहरूलाई यो कम्बल वितरण गरिदिनु हुन भन्ने म अनुरोध गर्दछु र धन्यवाद।
एनआरएनए पुनर्निर्माणको सच्चा साझेदार भन्ने नारा साथ सम्पन्न संघको सातौं विश्व सम्मेलन पश्चात विभिन्न मुलुकका एनआरएनए पदाधिकारीहरू भूकम्पले क्षति पुर्याएका विभिन्न जिल्लामा गएर राहत वितरण गरिरहेका छन्।